संसारमा यस्तो कुनै पनि प्राणी छैन जो मृत्युसँग नडराओस्। मृत्युले मान्छेलाई भयाक्रान्त बनाएको छ। भागवतमा लेखिएको छ, कालव्याल मुखग्रास त्रास निर्णास हेतवे, अर्थात् कालरूपी जुन सर्प छ त्यो सर्पको गाँस हुनबाट बाँच्न मान्छे चाहन्छ खालि, बस। कसरी बाँच्ने? अब कसलाई सोध्ने? डाक्टरलाई सोध्यो भने दबाई खा भन्छ, यता पण्डितजीहरूलाई सोध्यो भने ग्रह जाप गर मृत्युञ्जय भन्छन्। तर आजसम्म कसैले पनि त्यो मृत्युको भयबाट कसैलाई पनि बचाउन सकेको छैन। सकेको छ त? सकेको छैन। अब त्यसो हुँदा कसलाई सोध्ने त भन्दा यहाँ हामी मध्ये कसैले पनि यो कुराको उत्तर जानेका रहेन रहेछौँ भने पछाडि अब कुनै पनि प्रश्न जब आउँछ व्यक्तिले तब के गर्छ? विशेष गरी हामी प्रश्नको उत्तर पढेका हुन्छौँ अनि दिन्छौँ, होइन? पुस्तकमा पढेका हुन्छौँ अनि दिन्छौँ। त्यसो भने पछाडि बा कुनै पुस्तक पो छ कि यसको बारेमा? यो मृत्युको डरबाट बचाउने उपायले युक्त भएको बा कुनै पुस्तक पो छ कि भनेर विचार गर्दा पुस्तक त धेरै छन्। पुस्तक तीन प्रकारका हुन्छन्। ग्रन्थ जसलाई हामी भन्छौँ, एउटा कृत ग्रन्थ, अर्थात् हामी जस्तै मनुष्यहरूले केही अनुभव भएर केही मात्रामा जानेर त्यो पुस्तक लेख्छन्। त्यो पुस्तकमा कतिपय कुरा सही र कतिपय कुरा गलत हुने गर्छन्। अर्को पुस्तक छ स्मृत ग्रन्थ जसलाई भनिन्छ, अर्थात् सिद्ध महापुरुषहरूले जस्तै वेदव्यास, वाल्मीकि, वशिष्ठ, नारद आदि यस्ता महान महान तुलसीदास, सूरदास, मीराबाई जस्ता अनुभव प्राप्त गरेका, अर्थात् यो माया रूपी संसारबाट वाक्क भएर बार बार मर्दा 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 दिक्क भएर यो मृत्युको भयदेखि बाँच्ने उपाय खोज्दै खोज्दै त्यो उपायलाई पाइसकेका व्यक्तिहरू, जसलाई हाम्रो भाषामा महापुरुष अथवा महात्मा भनिन्छ। ती महापुरुषहरूले जुन आफ्नो अनुभव प्राप्त गरे र लेखे, उनीहरूले आफूले भगवानलाई कसरी पाइयो, के गरियो, सबै अनुभव लेख्छन्। त्यो पुस्तकलाई चाहिँ भनिन्छ स्मृत ग्रन्थ, अर्थात् अनुभव प्राप्त भगवत दर्शन गरे पछाडि लेखेको ग्रन्थ। अब अर्को एउटा ग्रन्थ छ जो हो विनिर्गत ग्रन्थ, जसलाई वेद भनिन्छ। यो विनिर्गत भनेको चाहिँ के त भन्दा विशेषेण निर्गतः विनिर्गतः, अर्थात् विशेष प्रकारले प्रकट भएको, प्रकट लेखिएको होइन। जस्तै स्मृत ग्रन्थ महापुरुषहरूले आफ्नो राइटिङमा लेखेका हुन्, तर विनिर्गत ग्रन्थ लेखेको होइन। ए बाबा अचम्म, कसैले लेखेन त्यस्तो पनि ग्रन्थ हुन्छ भन्दा हाँ हुन्छ। कुन हो भन्दा वेद। अरे अनि वेद त भगवानको वाणी हो। हाँ, भगवानको वाणी हो, तर भगवानले पनि लेखेको होइन। अरे हामीहरूले भागवत सुन्दा त सुनेका थियौँ वेदव्यासजीले लेख्नु भएको हो। वेदव्यासजीले त त्यो वेदलाई जस्तै मानिलिनुहोस्, अहिले म यहाँबाट बोल्दैछु, मैले बोलेका कुरा तपाईँले लेख्नुभयो भने पछाडि त्यो मैले लेखेको हुन्छ त त्यो, अथवा तपाईँले लेखेको हुन्छ त? त्यो त अघिदेखि त्यो शब्द थियो, तपाईँले कलेक्सन गर्नुभएको हो, सङ्कलन गरिएको। जस्तै एउटा भजन मालाहरू लेख्नेवालाले के गर्छन्, उसको भजन उसको भजन उसको भजन भेला पार्छन् र टक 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 मिलाएर भजन डायरी लेख्छन्, तर उसले लेखेको भन्न मिल्दैन त्यो। त्यस्तै प्रकारले भगवानले पनि, भगवानले जब प्रकट गर्नुहुन्छ त भगवानले लेखेको भन्न पनि मिलेन। अर्थात् जाकी सहज श्वास श्रुतिचारी, रामचरित्र मानसमा बताइयो कि भगवानको सहज श्वासबाट प्रकट भएको। जब यो संसारमा केही थिएन, भगवान शयन गरिरहनु भएको थियो, त्यति बेला भगवानका श्वासबाट प्रकट भएका हुन् वेदहरू। निश्वसितमस्य वेदाः, वेद भगवानका श्वासबाट प्रकट भएका हुन्। अनादिनिधना वेदाः, अर्थात् अनादि हो वेद, कसैले पनि बनाएको होइन, कसैले पनि, केवल वेदव्यासजीले त्यसलाई सङ्कलन गर्नुभएको हो। भने अब यी तीन प्रकारका ग्रन्थ भए, एउटा कृत ग्रन्थ, एउटा स्मृत ग्रन्थ, अर्को विनिर्गत ग्रन्थ। अब हामीहरू ग्रन्थमा खोजी गर्न जाँदैछौँ के को बारेमा भन्दा यो अत्यधिक डर छ, मृत्युको डर, मृत्युको डर छ। हो, त्यो मृत्युको डरबाट हामीलाई बचाउन कसले सक्छ र कसरी सक्छ, यो मृत्युको डरबाट हामी कसरी मुक्त हुने भन्ने कुराको प्रश्न गर्न जानु छ। अब यी तिनवटा मध्ये कुन ग्रन्थमा चाहिँ जाउँ त भन्दा कृत ग्रन्थमा हामी तपाईँ हामी जस्तैले लेखेका कतिपय कुराहरू छन्। त्यसमा मानिलिनुहोस् 100मा 90% सही छ भने पनि 10% गलत छ। त्यसले गर्दाखेरि हामीहरूलाई के हुन्छ?